धेरै मानिसहरूले भाषालाई जम्मा एउटा सञ्चारको माध्यम, कम्युनिकेसनको लागि मात्र प्रयोग गरिन्छ भन्ने मान्यता राख्छन् र त्यसैले जुनसुकै व्यक्तिले जुनसुकै भाषा सिके पनि हुन्छ, आफ्नो भाषा छोडे पनि हुन्छ र प्रायःजसो आफ्नो भाषा छोडेर अङ्ग्रेजी सिक्नु अथवा चाहिँ अनिवार्य छ भन्ने मानिन्छ। र नेपालमा त झन् अनि अङ्ग्रेजी नजान्ने मान्छेलाई मूर्ख, अनपढ, पाखे, अशिक्षित मानिन्छ। के भाषाको मुख्य काम भनेको सञ्चार गर्नु मात्रै हो र? भाषा विज्ञका अनुसार र मैले गरेको मेरो आफ्नो अध्ययन अनुसार भाषाको प्रमुख काम, सबभन्दा महत्त्वपूर्ण काम भनेको चाहिँ मानिसको सोचाइ र कल्पनालाई मूर्त रूप दिने हो। हामी सोच्न सक्छौँ, हामी कल्पना गर्न सक्छौँ, किनकि हामीसँग भाषा छ। भाषा नहुनु भने हामी सोच्न पनि सक्दैनौँ, कल्पना गर्न पनि सक्दैनौँ। केमा सोच्ने त? जनावरले सोच्दै सोच्दैन, किनभने उसँग भाषा छैन। उसले कल्पना गर्न सक्दैन, किनभने उसँग भाषा छैन। तर उसँग भाषा नभए पनि उसले संचार चाहिँ फेरि गर्न सक्छ। सामान्य विषयवस्तुमा सञ्चार गर्छ उसले आफ्ना साथीहरूलाई समस्याको बारेमा, केही खानेकुरा पाइन्छ भने त्यसको बारेमा सञ्चार त गर्न सकिरहेछ, तर सोच्न सक्दैन। सञ्चारभन्दा सोच्ने कुरो महत्त्वपूर्ण भयो। के सोच्ने त? कसरी सोच्ने? हामीले मलाई के लाग्दैछ, म के भइरहेको छु, म के सिक्दैछु, म के गर्दैछु, कुनै वस्तु छ कि छैन, सत्य छ कि छैन, कुनै वस्तु छ कि छैन, समय छ कि छैन, सबै कुरो सोच्ने कुरा हो। म केही गर्दैछु भने म मेरो मातृभाषामा सोध्छु र मातृभाषा फरक फरक हुनसक्छ र जनावर र कुनै प्राणीले सोच्नै सक्दैन मान्छे बाहेक। हामीले सोच्ने भनेको हाम्रो मातृभाषामा हो। अब त्यो मातृभाषा चाहिँ, मातृभाषालाई विभिन्न कुराहरूले फरक पार्छ। कसरी मातृभाषा डेभलप हुन्छ? भूगोलको अनुसार, अवस्थितिको अनुसार, मौसम अनुसार संस्कार र संस्कृति बन्छ। कुन ठाउँमा छौँ, कुन भूगोलमा छौँ, कस्तो खालको मौसम छ, त्यही अनुसारको भाषा संस्कृति हुन्छ। जस्तै हिउँ पर्ने ठाउँमा बस्ने मान्छेहरूको संस्कार र संस्कृतिमा हिउँलाई व्याख्या गर्ने विभिन्न शब्द आउन सक्छन्। डल्लो हिउँ होला, पातलो हिउँ होला, फुसफुसाएको होला, पानी जस्तो परेको होला, त्यसरी फरक फरक नामहरू हुन्छन्। त्यस्तै समुद्रको छेउमा बस्ने मान्छेहरूको भाषामा पनि समुद्रलाई व्याख्या गर्ने, समुद्रलाई बताउने अथवा आँधीलाई बताउने चाहिँ विभिन्नवटा भाषा हुन सक्छन्, विभिन्न शब्द हुन्छन् र त्यो शब्द बुझ्ने बित्तिकै, सुन्ने बित्तिकै त्यो संस्कारका मान्छेले थाहा पाउँछन्, ए यसले यो कुरो भन्दैछ है। भनेपछि जुन ठाउँ, अवस्थिति र भूगोलमा छौँ त्यो अनुसार हाम्रो संस्कार बन्छ र त्यही संस्कारलाई व्याख्या गर्न, बताउन, बुझाउन चाहिँ भाषा बन्छ। अब हामी सबैले आफ्नो भाषा छोडेर, मातृभाषा छोडेर अरू कुनै भाषामा चाहिँ पोख्त हुन थाल्यौँ भने हामीले सोच्ने, हामीले कल्पना गर्ने, हामीले कुरा व्यक्त गर्ने र संस्कार बताउने कुरा पनि फरक हुनसक्छ, बेग्लै हुनसक्छ। किनभने त्यो कुन भूगोलमा विकसित भएको भाषा हो त्यो त्यहाँको संस्कारको बारेमा हुन्छ। जस्तै हाम्रो नेपालमा नेपालीहरूको हाम्रो आफ्नै संस्कार छ, मृत्यु संस्कार छ, त्यसलाई व्याख्या गर्न अङ्ग्रेजी भाषाले भन्दैन। न्वारान राख्छौँ हामी, हिन्दूहरूलाई हिन्दू नाम दिने, त्यसको बेग्लै छ। लिम्बूहरूले गर्ने संस्कार फरक छ, त्यो अनुसारको उसको भाषा छ। उनीहरूले उनीहरूको संस्कारमा प्रयोग गर्ने भाँडाकुँडाहरूदेखि लिएर त्यो संस्कारको नाम, खानेकुराको खानाको नाम, त्यो सबै फरक फरक छ। त्यो अर्को भाषामा त्यसलाई अनुवाद गर्न सकिँदैन, नेपालीमै गर्न सकिँदैन लिम्बूको लागि, राईको लागि, भने इङ्ग्लिसमा गर्ने कुरा त फरक कुरो भयो। भनेपछि पहिलो काम भाषाको चाहिँ सोच, मान्छेलाई सोच्न दिने, सोचाइ। हाम्रो सोच, हामीले सोच्ने भनेकै मातृभाषामा हो, हाम्रो भाषामा हो। र सोच्नको लागि, कल्पना गर्नको लागि भाषा चाहियो। सोच्नै बन्द गर्नु हुनसक्छ यदि भाषा हामीले छोड्यौँ भने। र दोस्रो चाहिँ, पहिलो काम भाषाको पहिलो काम भनेको चाहिँ सोच्ने, सोच्न सहयोग गर्ने। र दोस्रो काम भनेको चाहिँ त्यो ज्ञान र सिप, हाम्रो ज्ञान र सिपको सङ्ग्रह गर्ने काम भाषामा गरिन्छ। कुनै पनि संस्कारमा, कुनै पनि ठाउँमा, कुनै पनि समुदायमा रहेको ज्ञान र सिप त्यो चाहिँ सङ्ग्रह गर्नलाई भाषा चाहिन्छ। भाषा बेगर त्यो सङ्ग्रह हुन सक्दैन। जुन संस्कार छ त्यही अनुसारको ज्ञान, त्यही अनुसारको सिप हुन्छ। जुन संस्कार छ त्यही अनुसारको वस्तुहरू, त्यही अनुसारका टुल्सहरू, त्यही अनुसारका चाहिँ आवश्यक पर्ने सामानहरू, लुगाहरू, खानेकुराहरू, इन्स्ट्रुमेन्टहरू विकास गरिएको हुन्छ र त्यही अनुसारको चाहिँ सिप र ज्ञान सङ्ग्रह गरिन्छ। अब त्यो ज्ञान सङ्ग्रह गरेको सिप र ज्ञान पुस्तान्तरण गर्न पनि भाषा चाहियो। जस्तै समुद्रको छेउमा भएका अथवा टापुमा बस्ने समुदायको संस्कारमा समुद्रमा कसरी जाने, त्यसमा सायद ढुङ्गै खियाउने कुरो होला, त्यो सबै कुराहरू हुन्छन्। तर जमिनको भूभाग मात्रै भएको ठाउँमा जहाँ चाहिँ समुद्र छैन, जमिन मात्रै भएको ठाउँ छ, त्यहाँ बस्ने मान्छेहरूले त त्यो खालको कुराहरू जान्दैनन् अथवा त्यो विषयवस्तुहरू उनीहरूले सिकेको हुँदैन, उनीहरू त्यो सिप हुँदैन, आवश्यक परेन उनीहरूलाई, नपरेपछि उनीहरूले बनाउँदैन। तर पानीको खोजीको बारेमा होला अथवा मरुभूमिको क्षेत्रमा बस्नेहरूले चाहिँ पानी कहाँ पाइन्छ त्यो विषयमा होला, पहाडतिरकोमा चाहिँ सहज कता छ, कहाँ खेतीपाती हुन्छ, त्यो सबै कुराहरू, त्यो सबै ज्ञान सिप जुन अनुभवले दिन्छ त्यो चाहिँ भाषामा सङ्ग्रह गरिन्छ र सङ्ग्रह गरेपछि त्यसलाई पुस्तान्तरण गरिन्छ। भनेपछि संस्कार अनुसारको ज्ञान पुस्तान्तरण गर्न भाषा चाहियो। अनि हाम्रै परिवेशको ज्ञान र सिप पनि अङ्ग्रेजीमा पुस्तान्तरण गर्न असम्भवै हुन्छ। डोको बन्ने, मान्द्रो बन्ने जस्ता कुराहरूलाई अरू संस्कारमा पनि होला, तर जहाँ चाहिँ बाँसको उपस्थिति छ त्यहाँ नै चोया बनाइन्छ अनि त्यस पछाडि त्यसैलाई चाहिँ डोको नाम्लो अथवा अरू आवश्यक घरायसी सामान बनाइन्छ। त्यो नभएको ठाउँमा उनीहरूले जे उपलब्ध छ त्यसबाट बनाउँछन्। अब त्यो संस्कार, त्यो ज्ञान, त्यो सिप त्यो हाम्रै मातृभाषामा हुन्छ, हामीलाई नै चाहियो। त्यस पछाडि हामी पुस्तान्तरण गर्न सक्यौँ। अब हामीले हाम्रो भाषै छोड्यौँ भने त्यो त बनाउने प्रयोग गर्न नसकिने भयो। अनि त्यही ज्ञानको सङ्ग्रह गर्नलाई बिस्तारै लिपिको आविष्कार पनि भएको छ। पहिला त मौखिक हुन्थ्यो, अब अहिले लिपि हुन्छ। र त्यही अनुसारको त्यही भाषालाई व्याख्या गर्न त्यही अनुसारको लिपि हुन्छ। अब लिपि पनि महत्त्वपूर्ण हुन्छ, किनभने यो ध्वनि कसरी उच्चारण गर्ने, ध्वनि उच्चारणमा आउँछ, त्यसको लागि चाहिँ कसरी गर्ने भन्नको लागि पनि लिपिको प्रयोग हुन्छ। र एउटा पुस्ताको सिप अर्को पुस्तामा सर्न बन्द हुन्छ मातृभाषा बन्द भयो भने। र के भएछ भन्दा अब सामान्य हेर्नु कसरी चाहिँ यो भाषा कम भयो भने, बन्द भयो भने अथवा चाहिँ अर्को भाषाको प्रभाव आयो भने एउटा भाषा, एउटा समुदाय, एउटा चाहिँ परिवेशमा, समाजमा मान्छेलाई असर पार्छ भन्ने कुरा हेरौँ है त। जब चाहिँ पश्चिमा शिक्षाको प्रभाव आयो नेपालमा, त्यसपछि हामी अशिक्षित भयौँ। हेर्नुहोस् कसरी हामी अशिक्षित भयौँ त। पहिला यो इन्डियन कन्टिनेन्ट नै भनौँ, इन्डियन सब कन्टिनेन्ट, भारतीय उपमहाद्वीपमा नेपाल, भारत यो बिचका सबै भूभागहरू परे, यसमा पऱ्यौँ। हाम्रोमा शिक्षित र अशिक्षित भन्ने थिएन, सबै मान्छे शिक्षित थिए। कोही चाहिँ यो चाहिँ काव्य पढ्ने अथवा चाहिँ विद्या आर्जन गर्ने, राजनीति र अर्थनीति चलाउने र त्यो सम्बन्धीको विषयवस्तु छलफल नीति निर्माण गर्ने थिए, एक खालका त्यो मान्छे थिए। अरू कोही शासन गर्ने थिए, अरू कोही चाहिँ सेवा गर्ने थिए, अरू कोही चाहिँ व्यापार गर्ने थिए। हो, त्यो सबै सबै आफ्नो सिप र कौशल थियो। कोही खेतीपाती गर्न जान्ने, कोही डोको नाम्लो बन्न जान्ने, कोही गीत गाउन नाच्न जान्ने, कोही बाजा बजाउन जान्ने, कोही बाजा बनाउन जान्ने, यो सबै खालको सिप थियो। भनेपछि कोही पनि अशिक्षित थिएन। तर जब चाहिँ पश्चिमा प्रभावको हिसाबले शिक्षा आयो, व्यापारको हिसाबले आयो, व्यापारै भयो, त्यो व्यापारै छ अहिलेसम्म हामी देख्दैनौँ। त्यो भइसकेपछि के भयो त, मान्छे दुईवटा वर्गमा विभाजित भयो, शिक्षित अशिक्षित। जसले त्यो शिक्षा लिँदैन, त्यो चाहिँ लिपि अनुसारको, उनीहरूले सिकाए अनुसारको, बुझाए अनुसारको, पाठ्यक्रम बनाए अनुसारको जान्दैन अथवा औपचारिक लिँदैन, त्यो चाहिँ अशिक्षित भयो। अशिक्षित भएपछि ऊ हेपिने भयो। अशिक्षित भइसकेपछि ऊ चाहिँ अर्को वर्गमा पऱ्यो, विभेदमा पऱ्यो। र अहिले त हामी के भन्छौँ, स्कुल नगएको नजानेको अशिक्षित भन्छौँ। हामी हाम्रा पुराना पुस्तालाई के आउँछ र, स्कुल गएको छैन, पढेको छैन, प्रमाणपत्र छैन, तत्सम सर्टिफिकेट छैन, एकाडेमिक ज्ञान के छ, छैन। तर उनीहरूसँग सिप छ नि, कौशल छ नि, कहाँ कसरी खेती गर्ने, कुन बेला कुन मौसममा कुन खालको फलफुल तरकारी बाली लगाउने, रोग हुँदा बिरामी हुँदा त रोग बिरामी र मेडिकल साइन्सको डेभलपमेन्ट हुनुभन्दा अगाडि मान्छे बाँचेका थिए, विभिन्न खालको समस्याहरू थिए होला नि, तर त्यसमध्येमा पनि चाहिँ औषधि उपचार गर्ने तरिकाहरू थिए नि। हो, यो कुराहरूलाई चाहिँ हामीले महत्त्व दिएनौँ। त्यो व्यापार शिक्षालाई व्यापारको रूपमा गऱ्यौँ, अर्को संस्कारबाट आएको, अर्को भाषाबाट आएको शिक्षालाई चाहिँ हामीले के गर्यौँ, हाम्रो ज्ञानसँग, हाम्रो सिपसँग हामी चाहिँ जोड्यौँ अथवा त्यसको ठाउँमा हामीले हामीलाई कम्पेयर गऱ्यौँ, हामीले चाहिँ विभाजन गऱ्यौँ। अब वास्तवमै भन्ने हो भने त त्यो शिक्षा लिएकोले डोको बन्न आउँछ, जोत्न आउँछ, बाली बिरुवा रोप्न आउँछ, बाली टिप्नु पऱ्यो भने आउँछ, गीत गाउन आउँछ, नाच्न छैन, त्यो त खालि एउटा औपचारिक रूपमा एउटा शिक्षा लिएको छौँ, सकिहाल्यो। त्यसले गर्दा यो खालको यसरी चाहिँ भाषाको अतिक्रमण भयो, अर्को भाषा आयो भने अथवा अर्को संस्कार आयो भने चाहिँ हामीमा रहेको जुन ज्ञान र सिपको सङ्ग्रह छ त्यो पुस्तान्तरण हुन पाउँदैन। अब शिक्षा शिक्षित र पैसा र व्यापारको रूपमा गयो, भेद विभेद ल्यायो यसले भन्ने कुरो गऱ्यौँ। र अशिक्षित भनेको भन्नेहरूसँग हामी अशिक्षित हुँदैन, सिप त छ नि, त्यो सिप भएको मान्छेलाई कसरी अशिक्षित मान्ने त? र तेस्रोमा आएर मात्रै सञ्चार, भाषा तेस्रो रूपमा प्राथमिकताको रूपमा पहिलो, दोस्रो, तेस्रो नम्बरमा मात्रै आउँछ सञ्चार।
र तेस्रो नम्बरमा भाषाले सञ्चारको काम गर्छ। तर त्योभन्दा अगाडि नै महत्त्वपूर्ण काम त यसले गरिसक्यो। र सञ्चार मात्रै हो है भाषाको काम भनेर भन्यो भने त हामीले भाषाको बारेमा एकदमै एक तिहाई दुई तिहाई कुरो छोड्यौँ हामीले, एक सानो पार्टलाई मात्रै लियौँ। अब यही चाहिँ सञ्चार मात्रै हो भनेर हामीले हाम्रो नेपाली भाषा र अरू नेपालका मातृभाषाहरूलाई छोडेर हामी के गर्छौँ अहिले अङ्ग्रेजीमा चाहिँ परिवर्तित भएको छौँ, सिफ्ट भएका छौँ। र निजी विद्यालयले त्यसको नाममा व्यापार गरिरहेछन्। निजी विद्यालय मात्रै होइन, सामुदायिक विद्यालयहरूमा पनि अङ्ग्रेजी त जान्नै पर्छ भन्ने भयो। त्यसको सट्टामा हामीले के भयो, हाम्रो भाषा जान्न नसक्ने भयो। अब समय सापेक्ष हुन चाहिँ अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजी सिक्नु स्वाभाविक हो, अङ्ग्रेजी भाषा सिक्नु स्वाभाविक हो, ठुलो कुरै भएन। भाषा जति बढी जाने उति राम्रो हुन्छ, जति बढी जानिन्छ उति बढी त्यो भाषाको ज्ञानहरू लिन सकिन्छ, त्यो संस्कारको ज्ञान लिन सकिन्छ, सिप लिन सकिन्छ, राम्रो कुरा हो। तर कमसेकम पनि बच्चा 9-10 वर्षको हुन्जेलसम्म चाहिँ आफ्नै भाषा मातृभाषामा सिक्नै पर्छ। त्यो नेपाली हुनसक्छ, त्यो चाहिँ बङ्गाली हुनसक्छ, त्यो चाहिँ राजवंशी हुनसक्छ, धिमाल, सतार, राई, लिम्बू, मगर, गुरुङ सबै आफ्नो भाषा छ। त्यो भाषामा सिक्ने, त्यो भाषामा त्यसको संस्कार छ, त्यो संस्कारका खानेकुराहरूको नाम छन्, वस्तुका नाम छन्, लुगाहरूका नाम छन्, प्रयोग गर्ने सामानहरूको नाम छन्, संस्कारको नाम छ, त्यो सबै कुराहरू छन्। त्यो नाम मात्रै होइन, त्यसमा ज्ञान पनि छ, त्यो सबै बनाउने कुरा पनि छ। भनेपछि कमसेकम 9-10 वर्षको हुन्जेलसम्म कक्षा 4-5 सम्म चाहिँ नेपालीमा पढ्ने या मातृभाषामा पढ्ने, अनि त्यसपछि नेपालीमा जाने अथवा अङ्ग्रेजीमा जाने, अथवा चाहिँ नेपाली हुने अङ्ग्रेजीमा जाने भयो, मातृभाषा पढ्ने नेपाली सिक्ने भयो। त्यो बिचमा उसले हल्का सिकिसकेको हुन्छ, त्यो पछि लिपि पनि जान्दछ उसले, उसको भाषाको ज्ञान पनि हुन्छ, लिपि पनि जान्दछ, त्यसको चाहिँ ग्रामर पनि जान्दछ। र यो सबै भइसकेपछि अब सजिलैसँग गर्न सकिन्छ। अब अहिले हेर्नुहोस् बच्चाहरूले के गरिरहेछन्, अहिले न राम्रोसँग अङ्क गन्न र लेख्न जान्दछन्। नेपालीमा अथवा आफ्नो मातृभाषामा कुनै पनि बच्चाले अङ्क गन्न र लेख्न जान्दैन। मलाई 77 रुपियाँ चाहियो भनेर भन्यो भने कति हो कति, उसले खोजिरहेको हुन्छ, बुझिरहेको हुन्छ, पर्खिरहेको हुन्छ, जान्दैन। उसलाई 77 नै भन्नु पऱ्यो। अब यो त सम्पूर्ण भाषा बोल्नेहरू, नेपाली मात्रै होइन, अरू मैथिली बोल्नेदेखि लिएर राजवंशी, सतार, धिमाल, राई, लिम्बू सबैकोमा यही समस्या छ। अनि नेपाली र अन्य भाषामा मातृभाषा लेख्न पढ्न नजान्ने, बोल्नै नजान्ने पनि भइसके, अथवा लेख्न पढ्न चाहिँ नजान्ने, बोल्न मात्रै जान्ने, नेपाली भाषा लेख्न बोल्न जान्ने तर त्यो पढ्न नजान्ने। त्यो भएपछि के भयो भने म आफ्नै परिवारमा हेर्छु, मेरै छोरीहरूलाई चाहिँ हामीले अङ्ग्रेजी विद्यालयमा पढाइसकेको छु। के गरेँ त नेपाली साहित्य, नेपाली बाल साहित्य त्यसको बारेमा उनीहरू ज्ञानै छैन, उनीहरू पढ्नै खोज्दैन, पढ्नै सक्दैन, किनभने जान्दैन, उनीहरू पत्र पत्रिका पढ्न सक्दैनन्। नजानेपछि त्यो विषयको संस्कार जानेनन्, कथा कहानी निबन्धहरू जानेनन्, केही पनि जानेनन् र संस्कारित भएनन्। त्यसमा नभएपछि त्यसमा इन्ट्रेस्ट पनि भएन, त्यसमा लगाव पनि भएन, अनि अङ्ग्रेजीतिर जान थाले। अङ्ग्रेजी संस्कारमा हाम्रो विभिन्न खालको कुराहरू, हाम्रो चाहिँ परिवेशको बारेमा ज्ञानको छैन, त्यो त फरक छ। अनि अझ लिपिमा त झन् समस्या छ। अहिले त के गर्न थाले, रोमन लिपि मात्र प्रयोग गरेर नेपाली भाषा लेख्न थाले। रोमनमा नेपाली लेख्ने, देवनागरी लेख्दैन, देवनागरीको बारेमा थाहा नै छैन, लेख्नै नजान्ने। र अहिले के देखिन्छ, हामी पनि चाहिँ अङ्ग्रेजी भाषा जान्दछन्, बच्चाले नेपाली जान्दैन भनेर गर्व गर्ने पुस्ता भइरहेछौँ। किन हामीलाई के सिकाइएको छ भने यो चाहिँ सञ्चारको माध्यम मात्र, जसरी सञ्चार गरे पनि हुन्छ, अङ्ग्रेजीमा सञ्चार गरे पनि हुन्छ, नेपालीमा गरे पनि हुन्छ, किन चाहियो नेपाली, बोल्न जानेकै छ, सबै कुरो अङ्ग्रेजीमा सिक्ने त अवसरहरू हुन्छ भन्ने। अङ्ग्रेजी नसिक्ने होइन, तर प्राथमिकताको रूपमा नेपाली सिक्ने, किनभने अङ्ग्रेजी भाषा सिक्न सजिलो छ, त्यही भएर अन्तर्राष्ट्रिय भाषा बनाइयो होला सायद, अरू धेरै कुराहरू, तर मुख्य एउटा त्यो पनि हो, सजिलो छ, छिटो सिकिन्छ। मै आफ्नै पनि र मेरो जेनेरेसनको साथीहरूले धेरैजनाले याद गर्नु होला, कक्षा 4 सम्म हामीले नेपालीमा पढ्थ्यौँ, 4 कक्षामा मात्रै एबिसिडी सिकेर त्यसपछि हामीले अङ्ग्रेजी सिकेर अङ्ग्रेजीमा सामान्यतया राम्रोसँग चाहिँ गर्न सकिन्छ कम्युनिकेसन, ठिक छ। भनेपछि यो नेपाली भाषा सिक्न गाह्रो छ, अङ्ग्रेजी सिक्न सजिलो छ। नेपाली भाषाको हाम्रो चाहिँ यो व्याकरण पनि अलिक अप्ठ्यारै छ, हाम्रो संस्कार पनि अलिक क्लिष्ट नै छ, किनभने धेरै कुरा छ, धेरै पुरानो लामो संस्कार हो। हाम्रो विक्रम सम्वतदेखि लिएर पुरानो कुराहरू नै हामी जोड्ने हो भने हामी 2081 82मा 80 81मा चल्दैछौँ। अब चाहिँ अरूको एनो डोमिनी जुन अङ्ग्रेजीलाई फलो गरिरहेछन् उनीहरू त जम्मै 2024मा चल्दैछन्। त्यसले पनि देखिन्छ हामी त्योभन्दा पुरानो संस्कार छ हामीसँग। त्यो संस्कार भएकोले गर्दा ज्ञान धेरै छ, कुराहरू धेरै छन्। अब त्यो भएकोले गर्दा हाम्रो भाषामा धेरै विविधता छ, धेरै कुराहरू ल्याएका छौँ, धेरै कुराहरू चाहिँ त्यसैमा छ, त्यसले गर्दा अप्ठ्यारो पनि छ, तर महत्त्वपूर्ण पनि छ।
अब पहिला हामीले चाहिँ अङ्ग्रेजी सिकायौँ भने बच्चाहरूले अब नेपाली सिक्न उसलाई एकदम गाह्रो पर्छ। लेख्न पढ्न त उसले जान्दै जान्दैन, मेरै भोगाइले, मेरो आफैले देखेको, मेरो बच्चाहरूको ठाउँमै देखेको। तर पहिला नेपाली आफ्नो सिक्यौँ अथवा मातृभाषा लिम्बू होला, राजवंशी होला, सतार होला, धिमाल होला, त्यो सिकायौँ। त्यो सिकिसकेपछि अनि अर्को भाषामा गयो भने सजिलैसँग सिक्न सक्छ र मातृभाषाको पकड लिइसकेपछि अरू सबै कुरा उसले सजिलैसँग जान्न सक्छ र अङ्ग्रेजी त पछि सिकिहाल्छ, सजिलो छ। धेरै भाषा सिक्नु राम्रो कुरा हो, तर पहिला चाहिँ मातृभाषा सिक्ने हो। र अब के गर्नुपर्ने आवश्यक छ भने कमसेकम 4 कक्षा 5 कक्षा भनौँ अहिले त, 4देखि 5 कक्षासम्म त्यो जुन प्राथमिक विद्यालय छ त्यो बेलासम्म चाहिँ नेपाली मात्रै पढाउँ अथवा कुन ठाउँमा कुन मातृभाषा हुनसक्छ त्यो मात्रै पढाउँ अथवा दुइटै मातृभाषा र नेपाली मिक्स गरेर पढाउँ, सजिलो छ, केही फरक पर्दैन। मातृभाषा नेपाली हुनाले, नेवार हुनाले, नेवारको त मैले कुरै गर्नु बिर्सेछु, ठुलो जमात नेवार मातृभाषा छ। अहिले केही ठाउँमा किताबहरू बनाएर पाठ्यपुस्तक बनाएर पढाउनुको रूपमा भएको छ, तर त्यसलाई कन्टिन्यू गर्नुपर्छ, निरन्तर गर्नु, त्यो गरौँ। त्यति भइसकेपछि के हुन्छ भने मातृभाषा जान्दछ, संस्कार जान्दछ, त्यसपछि त्यो ज्ञान सिपहरू सोच्न जान्दछ, कल्पना गर्न सक्छ, त्यो ज्ञानको सङ्ग्रह गर्न पनि जान्दछ र त्यसलाई पुस्तान्तरण गर्न सक्छ। अनि त्यसपछि अङ्ग्रेजी सिकाउँ, अरू भाषा पनि सिकाउँ, कोरियन सिकाउँ, जापानिज सिकाउँ, त्यसको आफ्नै संस्कार छन्, सबै कुराहरू छन्, अङ्ग्रेजी सिकाउँ, हिन्दी पनि हामी प्रपर हामी जानिरहेको छौँ, हिन्दी पनि आइरहेको त्यो सिकाउँ, त्यो सँगसँगै फ्रेन्च सिकाउँ, त्यसपछि इटालियन छ, त्यसपछि ग्रिक छ, यी सबै सिकाउँ, सिक्नुपर्छ, मौका परे अनुसार आवश्यकता ठाउँ अनुसार सिकाउँ, तर पहिला चाहिँ मातृभाषा सिकाउँ। यसको लागि के गर्नु पऱ्यो, यो चाहिँ निजी विद्यालयले जुन व्यापार गरिरहेछ यो चाहिँ संसार मात्रै हो है भनेर त्यसलाई हटाउँ र यसैको सिको गरेर सामुदायिक विद्यालयले गरेको कुरो पनि हटाउँ र यसलाई उल्टो भनौँ, कमसेकम 4-5 कक्षासम्म मातृभाषा या नेपाली भाषा या मातृभाषा या दुवै या सँगसँगै, त्यसपछि मात्रै अङ्ग्रेजी र अरू पनि राख्न सकिन्छ। प्रायः सबै देशहरूमा हेर्दाखेरि चाहिँ विकसित देशहरूको, राम्रो विकसित शिक्षा भएको देशहरूमा हेर्दा चाहिँ अङ्ग्रेजी पनि हुन्छ, त्यो सँगसँगै अरू भाषा पनि सिकाइन्छ, त्यो भाषाको संस्कार सिकिन्छ, त्यो भाषाको कथा कहानी निबन्धहरू सिक्ने कुराहरू गर्ने काम गर्न पाइन्छ। त्यसले गर्दा यो सबै कुरा सिक्नु, त्यसले गर्दा भाषाको पहिलो काम सोच्न, हामीलाई सोच्न दिने, हामीले सोच्ने भनेको भाषामा हो, मातृभाषामा हो। दोस्रो भनेको हामीले सोचेको कुरा, जानेको कुरा, बुझेको कुरा ज्ञान र सिपको सङ्ग्रह गर्ने भाषामा हो र त्यसलाई पुस्तान्तरण गरिन्छ। र तेस्रो काम मात्रै यसको चाहिँ सञ्चार गर्ने हो। त्यसले गर्दा यो सञ्चार मात्रै हो है भाषा भनेर हामी यसमा नअल्मलियौँ र सकेसम्म अब हामीले यो गर्न सकिन्छ, नयाँ चाहिँ समयअनुसारको सिकाउन बुझाउन सकिन्छ र अब चाहिँ रिभर्स गर्नुपर्ने भएको छ, उल्टो गर्नुपर्ने भएको छ। ठुलो कक्षामा नेपाली पढ्ला सिक्ला भन्दा अप्ठ्यारो पर्छ, उमेर बढिसकेपछि एउटा निश्चित उमेर 9-10 वर्षसम्ममा चाहिँ ब्रेनले सिक्ने कुरा र एउटा ब्रेनले ब्लुप्रिन्ट, लिङ्ग्विस्टिक ब्लुप्रिन्ट रहने कुरा चाहिँ हुन्छ मातृभाषाको भन्ने मानिन्छ। त्यसले गर्दा मातृभाषा पहिले सिकौँ, पहिला मातृभाषा अनि मात्रै दोस्रो भाषा, पहिला नेपाली।